नमस्कार साथीहरु, म हुँ शिव र स्वागत छ तपाई सबैलाई हाम्रो युट्युब च्यानल एसएन टेक न्युजमा। साथीहरु, युट्युबले आज चाहिँ नयाँ नयाँ तीनवटा अपडेट लिएर आएको छ र त्यो अपडेट स्टोरी ट्याब र मोनेटाइजेसन सम्बन्धी छ र अर्को चाहिँ तपाईको गेमिङ च्यानल रिलेटेड छ। साथीहरु, यो कुनै कुनै अपडेट यसमा चाहिँ राम्रो छ र कुनै कुनै अपडेट चाहिँ तपाईलाई नराम्रो पनि लाग्न सक्छ। साथीहरु, युट्युबको यो सबै अपडेटहरूको बारेमा यो भिडियोमा म बताउन गइरहेको छु। त साथीहरु, यदि तपाई युट्युबर हुनुहुन्छ भने पक्कै पनि यो भिडियो एकचोटि अन्त्यसम्म अवश्य नै हेर्नुहोला र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। सबभन्दा पहिला अपडेटको कुरा गरौँ स्टोरी ट्याबको। साथीहरु, यदि तपाईको च्यानलमा 10,000 भन्दा माथि सब्स्क्राइबर छ भने त युट्युबले तपाईलाई चाहिँ एउटा स्टोरी ट्याब भन्ने एउटा तपाईलाई अप्सन दिन्छ। तपाई त्यो स्टोरी ट्याबबाट चाहिँ तपाईको फोटो या सानसानो भिडियो क्लिप्सहरू तपाई चाहिँ त्यहाँनिर चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। तपाईले याद होला जहाँसम्म तपाईको जस्तै इन्स्टाग्राम हुन्छ, फेसबुक हुन्छ, त्यहाँनिर पनि हाम्रो एउटा स्टोरी ट्याब भन्ने एउटा अप्सन हुन्छ, स्टोरी भन्ने। त्यस्तै युट्युबले पनि दिएको हुन्छ 10,000 सब्स्क्राइबर भन्दा माथिको च्यानलवालाहरूलाई। साथीहरू, यो स्टोरी ट्याब सम्बन्धी युट्युबले के भनेको छ भने तपाईको यदि स्टोरी ट्याब तपाईको च्यानलमा छ भने तपाई रेगुलरली स्टोरीहरू त्यहाँनिर पोस्ट गरिराख्नु होला, किनभने स्टोरी ट्याबको रिच चाहिँ धेरै हुन्छ। तपाईको त्यो स्टोरी ट्याबले गर्दाखेरि तपाईको च्यानलमा सब्स्क्राइबर र भ्युज चाहिँ धेरै नै आउँछ भनेर युट्युबले भनेको छ अहिले। फर इक्जाम्पल, यदि तपाईको भिडियोमा मान्नुहोस् कि 10,000 भन्दा माथि सब्स्क्राइबर छ, यदि तपाईको भिडियोमा मान्नुहोस् कि 10,000 भ्युज आउँछ या त 20,000 भ्युज आउँछ भने यदि स्टोरी ट्याब तपाई पोस्ट गर्नुहुन्छ भने त्यो स्टोरी ट्याबमा लगभग 50,000 देखि लिएर 1 लाखसम्मको भ्युज आउने गर्छ भनेर भन्छ। जुन युट्युबरहरूले पनि भन्छ यस्तो, जुन युट्युबरहरूकोमा यो स्टोरी ट्याब छ र पोस्ट रेगुलरली गर्छ भने अनि त्यसले गर्दा के हुन्छ भने तपाईको जुन च्यानल छ त्यो छिटो ग्रो हुन्छ अझै र तपाईको सब्स्क्राइबर अझै थपिन्छ र त्यसपछि चाहिँ तपाईको युट्युबमा जुन भिडियोहरू छ त्यसमा भ्युज पनि बढेर जान्छ भनेर युट्युबले भन्छ र त्यसमा चाहिँ तपाईले स्टोरी ट्याबहरू रेगुलरली चाहिँ पोस्ट गर्नुहोला भनेर युट्युबको नयाँ अपडेटमा भनेको छ। स्टोरी ट्याबमा यदि तपाई रेगुलरली पोस्ट गर्नुहुन्छ भने तपाईको च्यानल छिटै ग्रो हुन्छ र तपाईको च्यानलमा भ्युज र सब्स्क्राइबर पनि बढ्छ। साथीहरू, अब कुरा गरौँ अर्को अपडेटको, जुन चाहिँ मोनेटाइजेसन रिलेटेड अपडेट छ, जुन चाहिँ डिमोनेटाइज च्यानलहरूको लागि छ। साथीहरू, केही दिन पहिला एउटा न्युज आएको थियो कि जसको च्यानलहरू मोनेटाइज छैन, डिमोनेटाइज छ, त्यो च्यानलहरूलाई चाहिँ युट्युबले डिलिट गरिदिन्छ भनेर। साथीहरू, युट्युबले यसमा चाहिँ अपडेटहरू लिएर आएको छ र युट्युबले क्लियर गरेको छ कि होइन, हामीले चाहिँ यस्तो भन्न खोजेको होइन भनेर। युट्युबले नयाँ अपडेटमा भनेको छ कि हामी यति मात्रै भन्न खोजेको, जुन तपाईको च्यानलमा चाहिँ टुल्सहरू छ, जुन अप्सनहरू छ र त्यो टुल्सहरूबाट यदि युट्युबलाई कुनै पनि फाइदा हुँदैन, त्यो टुल्सहरूबाट पैसा आउँदैन, त्यो टुल्सहरूलाई मात्रै युट्युबले बन्द गर्छ, डिसेबल गरिदिन्छ। फर इक्जाम्पल, च्यानलमा चाहिँ सुपर च्याट हुन्छ, त्यसपछि तपाईको मेम्बरसिप हुन्छ र तपाईको स्टिकरहरू हुन्छ, जुनबाट पनि युट्युबलाई चाहिँ फाइदा हुने गर्छ, पैसा आउँछ। यदि तपाईको च्यानलबाट यदि त्यो अप्सनहरूबाट यदि युट्युबलाई फाइदा भएन भने तपाईको च्यानलमा त्यो अप्सनहरूलाई चाहिँ डिसेबल गरिदिन्छ। साथीहरू, अब हामी तेस्रो अपडेटको कुरा गरौँ, जुन चाहिँ गेमिङ च्यानल रिलेटेड अपडेट छ। साथीहरू, तपाई अब आफ्नो च्यानलमा यदि गेम स्ट्रिम गर्नुहुन्छ लाइभ, त्यो भिडियोहरूमा पहिला के थियो भने तपाईको सिम्पल लाइभ जानुहुन्थ्यो र स्ट्रिम गर्नुहुन्थ्यो र अहिले चाहिँ युट्युबले के भनेको छ भने तपाई अब लाइभ जाँदाखेरि तपाईले चाहिँ एउटा डिस्क्रिप्सनमा गएर डिस्क्लेमर चाहिँ लगाउनु पर्ने हुन्छ। यो पोलिसी चाहिँ युट्युबले चाइल्ड सेफ्टीको लागि लिएर आएको छ र तपाई लाइभ स्ट्रिम गर्नुहुन्छ जसमा चाहिँ भोलेसन छ, जस्तै कि गोलीबारी हुन्छ र तपाईको मारकाट हुन्छ जुन गेममा, त्यो चाहिँ तपाईले डिस्क्लेमरमा गएर लेख्नु पर्ने हुन्छ। डिस्क्रिप्सनमा एउटा डिस्क्लेमर लेख्ने, जसमा चाहिँ तपाईले गएर लेख्नु पर्ने हुन्छ कि यो जुन चाहिँ गेम छ यसमा देखाएको सबै चाहिँ काल्पनिक हो, यो कुनै पनि रियालिटी होइन र यो इन्टरटेनमेन्ट पर्पजको लागि मात्रै हो भनेर यस्तो एउटा डिस्क्लेमर लेख्नु पर्ने हुन्छ तपाईलाई तपाईको डिस्क्रिप्सन बक्समा गएर।
र।
युट्युबले भनेको छ तपाई योभन्दा पहिला जुन स्ट्रिमहरू गर्नुभएको छ जसमा चाहिँ भायोलेसनहरू छ, जसमा चाहिँ मारकाटहरू देखाएको छ, त्यसमा पर्दैन लगाउनको लागि। तर अब जुन नयाँ लाइभ स्ट्रिम गर्नुहुन्छ त्यो सबैमा चाहिँ तपाई डिस्क्रिप्सनमा गएर डिस्क्लेमर चाहिँ लगाउनु पर्ने अनिवार्य छ। यदि लगाउनुहुन्न भने तपाईलाई चाहिँ कम्युनिटी गाइडलाइन्सको स्ट्राइक पनि आउन सक्छ। साथीहरू, युट्युबको तर्फबाट यही तीनवटा अपडेटहरू आएको थियो जुन चाहिँ म तपाईहरुलाई बताएको छु। साथीहरु, आशा गर्छु यो भिडियो तपाईहरुलाई पक्कै पनि मन पर्यो होला। त्यो भिडियो लाइक र सेयर गर्नुहोला र यस्तै जानकारीमूलक भिडियोहरू अझै हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। ल त साथीहरु, आजले यति नै। म फेरि पनि आउँछु नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर। तबसम्मलाई बिदा चाहन्छु। हस् साथीहरु, टेक केयर एन्ड जय नेपाल।